यस्तो रमाइलो दिन छ आज।
त्यो बन्दुकको
घुम्दै घुम्दै घुम्दै
हेर्नु नि साथीहरू कति राम्रो।
फसाइदिन्छु म त।
त्यस्तो चाहिँ होइन, गोली ठोकिदिन्छु म त।
के हो त नि, गोली बोक्ने मान्छे त म हो।
हेर सानो, बन्दुकको गोली भन्दा बोलीको गोली कडा हुन्छ, थाहै थाहै।
रातो टिका निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो
माया आगो सल्कियो, बिजुलीको तारा फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भेटौँ शनिबार, शनिबार हो।
आज शनिबारै हो। म त खोइ टाउको भिजाउँछु।
यस्तो राम्रो होइन।
Welcome and welcome back my YouTube channel Jyoti Karki अफिसरमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ एकदम खतरा फन्टास्टिक हुनेछ। म आशा गर्दछु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज कन्टेन्ट रहेको छ मेरो श्रीमती एन्ड म चाहिँ आज जाँदैछु हेटौँडा घुम्नको लागि। कस्तो भयो, के भयो, के गर्न गयो, कहाँ गयो भन्ने कुरो थाहा पाउनको लागि तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र माया गर्नुहोला, सपोर्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू, यस्ता रमाइलो भिडियोहरू तपाईँकोमा सबैभन्दा पहिला आओस् र सब्सक्राइब गर्दा बेल आइकन पनि कुटुङ्ग थिच्न नभुल्नु होला भन्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट। हेर्नु न गाइजहरू, घुम्न जान लागेको, यस्तो पानी परेर बर्बाद भइरहेछ। हेर्नु त यहाँ रातिदेखि भयङ्कर पानी परिरहेको, अस्तिदेखि नै पुरै शनिबार चाहिँ घुम्न जाने बिदा हुन्छ भनेर भनेको, के गर्नु हेर्नुहोस्। हिजोदेखि नै सबै घरमा बाख्रा साख्रालाई घाँस काटेर सबै कुरा व्यवस्था मिलाएको, तर के गर्नु हेर्नु न गाइजहरू, पानी परेर बिजोग छ यहाँ। हामी चाहिँ पानी परे पनि अब घुम्न जाने भनेपछि घुम्न जाने जाने होइन, रोकिन रोकिन लगाइरहेको, तर रोक्दै रोक्दैन, सिमसिम सिमसिम सिम परेको परै परेको परै छ होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब पानी नै परे पनि जान निधो गरेका छौँ गाइजहरू।
ल साथीहरू, हामी चाहिँ पुरा आज उहाँदेखि आउँदा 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 हेटौँडा पुगिसक्यो फाइनली। अनि हामी चाहिँ हेटौँडा पुगिसक्यौँ। हामी चाहिँ उहाँ जान लागेको क्या, हेर्नु बुढो पर्दैन होला, उतै पुगिसक्यो। हामी चाहिँ उता कहाँ जान लागेर भनिदिनु त डाली।
अब हेरौँ।
हामी चाहिँ उहाँ फाइनली आज चाहिँ होइन मन्दिर जानलाई आएको। हामी चाहिँ फाइनली लगभग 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 पुग्न लागिसक्यो, हेटौँडा बजार पुग्यो भनौँ न होइन बुढा। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ साथीहरू। हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि यहाँ घाम पनि यस्तो भइरहेछ कि साथीहरू, घामले त मर्ने बेला भइसक्यो। घामले घाम चाहिँ आगो जस्तो बलिरह। बिहान आउँदाखेरि चाहिँ पानी पर्दै थियो, पानी परेर घरबाट निक्लिन नसकिरहेको अवस्था थियो। अहिले चाहिँ फेरि घाम लागेर बाहिर निक्लिने अवस्था छैन साथीहरू। तर त्यस्तो जस्तो भए पनि के गर्नु, हाम्रो चाहिँ अस्ति नैदेखि आउने भनेर बोलेको थियो कि हामी बुढाबुढीले यहाँ जानु पऱ्यो भनेर भनेको थिएन। अनि फेरि घागा सागा लाग्छ त आएन भने, अनि त्यही भएर हामी चाहिँ आएको छौँ है साथीहरू। आज चाहिँ समय मिलाएर टाइम मिलाएर आएको छौँ। अनि हजुरहरू पनि हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँबाट सरर पुगिसक्यौँ। अब चाहिँ पुगिसक्यौँ ठ्याक्कै त्यो मन्दिरको फेदमा पुगिसक्यौँ। ऊ माथिदेखि मन्दिर हो क्या बुढा? होइन त्यो। अनि हाम्रो हेटौँडा बजार चाहिँ के हो रे, दोस्रो राजधानी होइन, बागमती प्रदेश दोस्रो राजधानी हो रहेछ यार। दामी मौसम छ कि साथीहरू अहिले चाहिँ। बिहान चाहिँ यस्तो हेर्न लायकको थिएन क्या साथीहरू, बाहिर निक्लिन त के हेर्ने हिँड्न अवस्था धरी थिएन कि। बिहान चाहिँ पानी परेर यस्तो भइरहेको थियो कि कति ठाउँमा त डुबान पनि भयो होला, के के भइरह होला, कति ठाउँ के भइरह होला, पहिरो गइरह होला, बाढी पहिरो गइरह होला। तर हाम्रो ठाउँमा चाहिँ त्यस्तो बाढी पहिरोहरू चाहिँ त्यस्तोसम्म चाहिँ भएको छैन अहिलेसम्म है। त्यही क्या। अनि हामी चाहिँ अब बिहान बिहानै अब त्यस्तै पानी परे पनि के गर्नु, अब पानी परे नि निक्लिएको। पानी रोकेपछि हो फाइनली पनि म चाहिँ फेरि क्या हो। ल हामी चाहिँ लागिसक्यौँ साथीहरू उकालोतिर। कति यसो अलिअलि माइन्ड फ्रेस पनि आउँछ घरमा, त्यही भएर हामी बुढाबुढी त टक्क लगाएको छु।
यस्तो दामी हेर्नु न, मनमोहक के बुढा हेर्नु त।
हो नि।
वन जङ्गल देखेपछि साथीहरू यति मनमोहक हुन्छु कि म चाहिँ हाम्रो के अरे नेपालको धन भनेकै यही वन जङ्गल हो कि होइन र?
हो।
यो वन जङ्गल हो धन भनेकै हाम्रो नेपालको। अनि यस्तो के शीतल हुने कि यो वन जङ्गलमा पस्ने बित्तिकै शीतल भइहाल्ने कि। अनि पहिला हामी एकचोटि हाम्रो बुढाबुढीको चक्कर चलिरहेको बेलामा, गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्कर चलेको बेला एकचोटि आएको थियो होइन यो मन्दिरमा। त्यो बेला आउँदा चाहिँ हामी यस्तो गाह्रो के, यस्तो हिँडेर आउन परेको थियो कि साथीहरू।
बिहे गरेर होला।
एकछिन यहाँ बसौँ न क्या हो। अनि त्यसपछि आउन परेको थियो। अनि अहिले चाहिँ यस्तो दामी के भन्छ अरे सुविधा भइसकेको रहेछ। मन्दिरहरू पनि के अरे मन्दिर पुग्नको लागि बाटो पिच भइसकेको रहेछ होइन, सजिलो रहेछ अहिले। अनि भागल लाग्छ नि त फेरि, त्यही भएर हजुरलाई फेरि मैले यसो जाम भनेर ल्याउँदाखेरि अलिक किचकिच गरे जस्तो, अलिक कर गरे जस्तो त भएकै भएन हो।
छैन हो, छैन।
यस्तो शीतलतिर बस्दिनँ हो, मलाई त कस्तो रमाइलो लाग्छ है शीतलतिर बस्न मन लाग्यो। ल हामी चाहिँ यहाँ माथि पुगिसकेका छौँ। हजुर पानी खानु लाग्नु भयो? अनि चाहिँ उहाँ मेरो डार्लिङ चाहिँ पानी खानुहुन्छ अरे। तपाईँलाई धारामा चिसो चिसो पानी पाउँछ भनेको यतै हो। अनि त्यसपछि हामी चाहिँ यहाँ एकछिन ओर्लेर पानी खानेछु साथीहरू। पानी तिर्खा पनि लागिरहेको क्या, तर पानी चाहिँ लास्टै चिसो छ होला है। तपाईँ नखाने? ओ डियर। ल साथीहरू धारा चाहिँ यहाँ हेर्नु त कति चिसो पानी आइरह।
म त टाउको भिजाउँछु यो।
वाउ हाम्रो धारा। ओहो मलाई त पहिला त्यो उतातिर त्यो हाम्रो माथि गाउँतिर त्यो पलाएको पानी हुन्छ नि, बाढ पानीतिर कता कता भन्ने थाहा छ नि तपाईँलाई? हो त्यो पानी खाएको याद आयो यार, यस्तो राम्रो होइन कि।
म त पुरै चिसोमा
के भयो?
मजा आयो।
हामी चाहिँ पुरा यस्तो यहाँ धारामा कि लास्टै चिसो पानी आइरहेको साथीहरू। अनि मेरो बुढो चाहिँ पुरै गरिम भयो भनेर टाउको भिजाउँदै हुनुहुन्छ। म चाहिँ नभिजाउँ होला, थुक्क म एउटा बाला किन्ने भनेको बिर्सेछ नि सानो। अनि उहाँ दाईहरू पनि पानी खान आउनु लाग्नु भयो होला। यस्तो चिसो पानी त। ल अब त्यहाँ माथि पुगेर के के छ कस्तो छ भनेर हजुरहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला।
ल पानी
पुग्यो? मलाई चाहिँ पुगिसक्यो है, मलाई चाहिँ पुगिसक्यो, मलाई चाहिँ पुग्यो।
ल
लास्टमा खाइदिउँ न त। ल तपाईँलाई पुग्यो?
खान्छ अझै मिठो लागिरहेको।
पानी चाहिँ लास्टै चिसो छ साथीहरू। तपाईँहरू नि पानी खान आउनु भयो हो? पानी चाहिँ लास्ट चिसो छ नि फेरि। ल तपाईँहरूको पाला है। ल साथीहरू हामी चाहिँ यहाँ पानी सानी खाएर पनि निक्लिसक्यौँ।
गाडी आएन गाडी भन्दा स्कुटी पो रहेछ।
ल ल रोक्यौँ, के हो गाडी हो भने चर्काइरहेको त हो। ल ल साथीहरू हामी चाहिँ यहाँबाट टक्क पानी खाएर पनि निक्लिसक्यो होइन त बुढो?
हो।
भनिदिनु न म मात्रै बोले पो त भयो त नि।
ए पानी सानी खाएर यस्तो चर्को घाममा असारे महिनामा
हामी चाहिँ यस्तो हो साथीहरू, हाम्रो बुढाबुढी चाहिँ यात्रा गरेको चाहिँ कति धेरै 5-6 महिनापछि हो क्या हो,
भयो होला 4 महिनादेखि 4-5 महिना।
धेरै लामो समयपछि चाहिँ हामी बुढाबुढीको यात्रा गर्दैछौँ साथीहरू, होइन र?
अलिक धेरै घरमा बस्दा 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 बोरिङ भएको जस्तो लाग्यो कि मलाई।
त्यो भएर घुमाउनु ल।
आज चाहिँ रेस्ट गराउने राति कहिलेकाहीँ।
तर कस्तो राम्रो रहेछ है ठाउँ चाहिँ। ल साथीहरू हेर्दै गर्नु होला ल,
तर हाम्रो साथीहरूलाई हामी कहाँ भन्ने कुरा थाहा छैन होला सायद।
होला तर थाहा पाउनु भइसक्यो होला थम्बनेलबाट नै कि होइन। साथीहरू हामी चाहिँ यहाँ माथि बिच बाटोमा आइपुगिसक्यो। यहाँबाट चाहिँ खतरा देख्दो रहेछ कि फेरि साथीहरू हेटौँडा बजार। यहाँबाट चाहिँ हेर्नु साथीहरू, यो हेटौँडा बजार कति राम्रो देख्दो रहेछ यहाँबाट हेर्नु साथीहरू। ल तर यहाँबाट भन्दा नि माथिबाट खतरा देख्छ होला है।
हेलो हेलो गाइजहरू, हामी चाहिँ यहाँनिर रेस्ट गर्दैछौँ एकछिन।
के छ
यहाँनिर यतापट्टि देख्दैछ हेटौँडा बजार। हेटौँडा भन्दा पनि यो पूर्वी हेटौँडा होला, यो चौगडा साइड
अहिले हामी आएको त्यहीँबाट हो र?
यताबाट।
कति धेरै घरै घर है त्यहाँ, किचिक किचिक कुचु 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 देखिरहेको। यहाँबाट चाहिँ फेरि यहाँबाट खस्यो भने चाहिँ कहाँ पुग्छ साथीहरू हेर्नु न, उहाँ तल खेतमा के अरे खोल्सामा पुग्छ नि फेरि।
अवश्य।
यहाँबाट खस्यो भने चाहिँ हामी खोल्सामा पुग्छ साथीहरू। अनि यहाँबाट चाहिँ यस्तो खतरा देख्छ। अब हामी जानुपर्ने हुन्छ चाहिँ यहाँबाट कि यताबाट यो हिँडेर जाने बाटो चाहिँ यताबाट रहेछ, अनि बाइकमा चाहिँ यताबाट जाने साथीहरू। ओ बस्ने ठाउँ पनि रहेछ त, एकछिन बसौँ न। के भन्नु छ गाइजहरूको लागि?
गाइजहरूको लागि चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ हामी घुम्न आएको, विशेष गरी मेरो वाइफ चाहिँ घर बसेर खालि पढ्ने मात्रै काम भइरहेछ। अनि एकदमै त्यो पढ्दा पढ्दा अनि अनुहारै सुन्निएको जस्तो भइरहेको कि पुरै
पोल नखलाउनु नि यार, अनुहार त सुनिहाल्छ नि, आँखामा यत्रो घवाएर।
रिफ्रेसमेन्टै छैन होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आज रिफ्रेस गराउने योजना बनाएर सुटुक्क बिहान निन्द्राकै तालमा होइन, आँखा नै नखोल्दै बाइकमा हालेर
त्यसो चाहिँ
अनि हामी जाँदैछौँ माथि। भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म।
अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला साथीहरू। त्यो यहाँबाट एकछिन आराम गरेर, यहाँनिर पुरा एकछिन आराम गरेर हामी फेरि निक्लिसक्यौँ। अनि त्यसपछि अब कतिखेर पुगिने हो माथि?
पुगिहाल्छ नि बिस्तारै,
कति 2-3 5 मिनट लाग्छ।
त्यस्तै होला, 5-2 4।
हामी चाहिँ निक्लिसक्यो। यहाँबाट चाहिँ यस्तो यहाँबाट चाहिँ खतरा जङ्गल। यहाँबाट कहाँबाट बुढाबुढीको चाहिँ आज इन्जोय के होइन बुढा? मैले चाहिँ साथीहरू क्याप टोपी लिएर आएको थिएँ के, घाम लाग्छ घाम लागेपछि लाउनु पर्छ भनेर मैले पहिल्यै साथीहरू झोलामा हालेको थिएँ, तर बिर्सियो क्या होइन, बिर्स्यो। अहिले फाइनल अन्तिम अवस्थामा चाहिँ अन्तिम चरणमा देखेर चाहिँ मैले क्याप टोपी लगाएको हो। बुढाको टोपी चाहिँ मैले हेर्नुहोस् पछि। तपाईँलाई यसमा के भन्नु छ?
केही छैन अब बुढाको माल सामान त अनि
अनि किन छैन यस्तो? बुढाको भन्नु नै बुढीको हो, बुढीको भन्नु नै बुढाको हो साथीहरू। अनि हो क्या भन्नु त, बुढाको भन्दा पनि बुढीले मात्रै, बुढाले मात्रै युज गर्ने, बुढीको सामानहरू बुढीले मात्रै युज गर्ने हो। बुढाबुढीले कहिले गर्ने हो? ओ my God. अब हामी यहाँबाट चाहिँ फेरि एकचोटि ओर्लेर ऊ यहाँ माथि ढुङ्गा देखेको छ नि साथीहरू, यो ढुङ्गाबाट, यहाँ ढुङ्गाबाट हेटौँडा बजार सब देख्छ अरे होइन। त्यो माथि ढुङ्गाबाट माथिबाट ओर्लिनु पर्छ नि त क्या हो। अनि हामी चाहिँ यहाँ फेरि हेर्न जाँदैछु कि।
रमाइलो रमाइलो। आज चाहिँ फन्टास्टिक डे छ। आज फेरि यस्तो दिनमा चाहिँ घाम पनि एकदम डेन्जर लागेको छ कि गाइजहरू। अघि नै चाहिँ बिहान चाहिँ आउने बेलामा तुरतुरे पुरै पानी पर्यो, जम्मै लुगासुगा भिज्ने गरी सिउसिउ नै लगायो।
यो ब्याग राख्दा नि हुन्छ रहेछ बुढा यार, म त मर्न लागेँ, मर्न लागेँ बुढा म त।
अनि बोक न बोक, टुर आएको मान्छे त ब्याग त बोक्नु परिहाल्यो नि। ब्याग मर्न लागेको छैन, म बचाइहाल्छु नि, तिमीलाई मर्न दिन्छु त म, त्यस्तो पनि बोल्ने हो त।
ल बुढाबुढी यहाँ पड्के खोज्दा
ल हेर्नु गाइजहरू, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, पछाडिपट्टि के देखिरहेको छ हेर्नुहोस् त। हेर्नुहोस्, काठमाडौँको राजधानी हेटौँडा, हेटौँडाको राजधानी काठमाडौँ। हेर्नुहोस्,
गोजी यहीँ बस्छ ल।
अझ फोटो खिच्नु पऱ्यो नि त बुढी यार। हेर्नुहोस्, यो चाहिँ हाम्रो हेटौँडा बजारको चाहिँ नजारा यस्तो देखिन्छ यहाँबाट, मनकामना डाँडाबाट। कस्तो अचम्म लाग्दो राम्रो दृश्य देखिएको छ है। फाइनल्ली म चाहिँ अहिले छु हेटौँडा, एकदमै राम्रो देखिने ठाउँमा, मनकामना डाँडामा। हेर्नुहोस् गाइज, यस्तो राम्रो देखिरहेको छ, राम्रो सफा बिहानभरि पानी परेको, अहिले एकदम मौसम खुलेको छ, यस्तो राम्रो देखिरहेको छ। हेटौँडा बजार छर्लङ्गै देखेको छ। हेटौँडा बजारमा कति घर छ भन्ने कुरा चाहिँ यहाँबाट काउन्ट गर्न सकिन्छ। एकदम रमाइलो लागेको।
वेदर कोदो खस्नु होला फेरि।
यहाँबाट लड्यो भने सिधै तल।
ऊ हेर न, ओइ हुँदैन त्यस्तो। भ्यू टावर चढेर होइन, ओइ भ्यू टावर हो यो। अनि यो मनकामना मन्दिरबाट फर्किँदाखेरि हेटौँडा बजार देख्ने भ्यू टावर चाहिँ यो हो साथीहरू। अनि यहाँ पुरा भाइहरू पनि यहाँ भ्यू टावरमा चढ्दैछ। भ्यू टावर चढ्नेको चाहिँ पुरै क्यु भइरहेको त्यतिर होइन।
म छु यतापट्टि साइडमा।
अनि मेरो बुढो हुनुहुन्छ यतापट्टि।
हेर्नुहोस् गाइजहरू,
हाई के छ my darling, के छ?
मेरो subscriber एकदम ठिक छ।
अनि मेरो डार्लिङ चाहिँ पुरै सेक्सी मोडमा पुरै मेरो बुढा चाहिँ सेक्सी मोडमा हिँड्दै हुनुहुन्छ साथीहरू।
के को बिरुवा थाहा
यो थाहा छ मलाई।
चिन्यो भने तिमीले एउटा पुरस्कार पाउँछ।
के पुरस्कार? छोड्दै, मलाई त्यस्तो पुरस्कार थाहा भइसक्यो, मलाई चाहिँदैन चाहिँदैन त्यस्तो पुरस्कार। तिम्रो पुरस्कार चाहिँ मलाई एकदमको भइरहेको है बुढा आजभोलि। खालि थाहा छैन मलाई तपाईँको पुरस्कार कस्तो भनेर।
कस्तो एकदमको कस्तो पुरस्कार दिनै नपाउने त नि बुढालाई।
एकदमको पुरस्कार, त्यस्तो पुरस्कार कहिले खान्छ?
मेरो पुरस्कार के हो थाहा पाइसक्यो गाइजहरू, देखाइदिनुपर्छ।
त्यस्तो पुरस्कार भाइ पर्दैन भाइ।
यस्तो पुरस्कार दिउँ भने मानेन के हो।
ल साथीहरू, फाइनली हामी चाहिँ आइसकेको छु मन्दिरमा।
ओ my God, छुइँ रहेछ, छुइँ।
हामी चाहिँ ठ्याक्कै के थियो ए माथि, वाउ यहाँ त कस्तो दामी रहेछ। हेर्नु न साथीहरू, ठेकी यताबाट खिच्नु न, हेर्नु न साथीहरू कति राम्रो। म के अरे घर र घुर म धनीमा मै पार्ने के, यस्तो दामी रहेछ। हामी यहाँबाट कति हिँडेर आउनु परेको थियो है पहिला, कति गाह्रो भएको थियो है हिँडेर आउँदा। अनि यहाँ चाहिँ हेर्नु न साथीहरू, बाफ्रे यस्तो दामी के, यस्तो दामी सिन त यस्तो दामी देखेको। हेर्नु त बुढा, यता हेर्नु न यता मोबाइलमा
फोटो खिच्नुपर्छ यहाँ बसेर।
यस्तो दामी के साथीहरू। मन्दिर पनि अहिले त कहाँ पहिला जस्तो हुन खतरा भएको रहेछ नि त नि, पहिलाको भन्दा त अहिले त कति हो कति हो डेन्जर भएर रहेछ साथीहरू।
यहीँ पार्किङ गर्नु।
पहिला चाहिँ हामी यस्तो दुःख गरेर यहाँसम्म आउनलाई कम गाह्रो भएको थियो है हिँडेर। अन्त यहाँबाट चाहिँ यस्तो पुरो देख्छ साथीहरू। अनि हामी चाहिँ ठ्याक्कै आइसक्यो, हामी जान लागेको चाहिँ यहीँ माथि हो। हामी चाहिँ ठ्याक्कै आइसक्यो साथीहरू। ल साथीहरू फाइनली हामी चाहिँ पुगिसक्यो।
फाइनली गाइजहरू हामी चाहिँ
मन्दिरमा चाहिँ के मात्रै लान थाल्यो भने आफ्नो मन तन सफा भएपछि सबै कुरा लगिरहनु पर्दैन कि, एउटा नरिवल मात्रै लिएर आएको छु साथीहरू। आफ्नो मन तन सफा हुनुपर्छ होइन, भगवान्ले अवश्य मागेको कुरा पुरा गर्नेछ होइन र।
सही हो।
ल हिँड्नु त अगाडि।
ल हामी चाहिँ यहाँनिर सिँढी चढ्दैछौँ, ट्याक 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 लाएर यहाँनिर अब सिँढी चढिसकेपछि
म चाहिँ यहाँ बुढोको सबै कुरा मैले बोकिरहेको छु कि, ब्यागदेखि लिएर सबै कुरा बोकिरहेको छु साथीहरू।
मेरो श्रीमती भएपछि यता पक्कै पनि गरिहाल्छ नि।
अनि हजुरहरू पनि आउनु होला यहाँनिर होइन। अहिले के भन्छ अरे, मागेको कुरा सबै पुरा हुन्छ अरे होइन। यहाँ चाहिँ मनोकामना, सेकेन्ड मनोकामना
नामै मनोकामना, मनको कामना पुरा गर्ने मन्दिर मनोकामना। हाम्रो त मनको कामना केही छैन नि, हो र?
अनि छ नि, किन छैन।
उफ,
अनि तपाईँले नि मनदेखि सफल, मेरो कामहरू यति सफल होस् भनेर मनमा नै सोचिदिनु।
त्यो तिमीले भन्नुपर्छ त्यस्तो कुरा नि।
यो सिँढी छ नि, सास नफेरिकन त्यहाँदेखि त्यहाँसम्म दौडिनु पर्ने थियो अरे कि वास्तवमा चाहिँ।
त्यो चाहिँ बकमफुर्से हो जस्तो लाग्छ मलाई। सासै नरहिसकेपछि मागेर पनि के गर्ने हो र?
होइन भने के सास त कहाँ जान्छ त।
ओ यामजी, आज त आकाशको सिन पनि के धेरै ब्युटिफुल आइरहेछ।
यस्तो के बुढा, भगवान्को चरणमा सास जान्छ भने त के त झन् राम्रो नि त नि।
सही हो, मेरो बुढीको सही हो।
यो चाहिँ के हो?
यो भवन हो, शिवम सिमेन्टको भवन।
जिरिङ जिरिङ भयो खुट्टाहरू।
मन्दिरको परिसरमा पुग्न लागिसकेको छौँ हामी चाहिँ। यो सिँढी हिँडेर आएको छौँ। अनि यहाँनिर के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
मैले है अब मनोकामनामै मनको इच्छाहरू सबै पुरा गरिदिनु। श्रीमान र मेरो सम्बन्ध सधैँ जहिले यस्तै भइरहोस्, माया प्रेम भइरहोस्, झैझगडा नहोस् होइन। जति झैझगडा भए पनि मनमा जहिले त्यस्तो मनमुटाव हुन्छ नि, बुढाबुढीको कहिले सम्बन्ध टाढा नहोस्, त्यही भन्न चाहन्छु।
त्यस्तो त कहिल्यै हुँदैन बुढी। म रहेसम्म सधैँ तिमीसँगै म हुनेछु। तिमीलाई धोका दिएर म अन्त हिँड्दा नि हिँड्दिनँ कहिले।
हुन पनि भएन, हेरौँ न त हिँड्न नि भएन नि त, यस्तो मनदेखि यस्तो
आहा, यो पारिपट्टि त के हो यार, हिमाल जस्तो सिन देखिरहेको। हेर्नु साथीहरू, कति धेरै मनमोहक मनै लोभ्याउने सम्मको सिन हेर्नु त श्रीमती, हेर्नु नि।
अनि यस्तो दामी छ है।
हो आज धेरै राम्रो। फाइनली हामी चाहिँ मनोकामना मन्दिरको परिसरमा पुगिसकेका छौँ।
सेकेन्ड मनोकामना
यहाँनिर चाहिँ भक्तजनहरू आइसक्नु भएको रहेछ। हामी आउन ढिला भयौँ हामी।
हामी चाहिँ ढिला भयो। हावाहुरी बढिसक्यो बुढा तपाईँ।
ल यो चाहिँ हाम्रो मनोकामना मन्दिर हो।
यहीँ राखिनु एकछिन बस्नु न, यहाँ कस्तो मजा आयो।
यो चाहिँ गोर्खा मनोकामना होइन, हेटौँडा मनोकामना मन्दिर हो है।
सेकेन्ड मनोकामना। यता फर्काउनु न, यता फर्काउनु।
फाइनल्ली यहाँ हुनुहुन्छ मेरो श्रीमतीज्यू।
आहा कति राम्रो हावा आउने, सधैँ यहीँनिर घर बनाएर बस्नु मलाई त।
थका लागेको छ क्या?
यत्रो ब्याग बोकेर पसिना आयो। यहाँ चाहिँ सबैजना भक्तजनहरू चाहिँ पुरै घुइँचो भइरहेछ होइन। पहिला हामी आउने बेला खासै त्यति हुन्थेन, अहिले चाहिँ खतरा। यो हाम्रो मन्दिर चाहिँ मनोकामना मन्दिर, सेकेन्ड मनोकामना मन्दिर भन्दा बुढो यसलाई मनको कामना पुरा गर्ने मन्दिर मनोकामना माई। मनोकामना माईले सबैको रक्षा गरौँ, आँटेको सोचेको कामहरू पुरा गरौँ होइन। ईश्वर सधैँ दाहिने रहन्। मेरो बुढा चाहिँ के एकदम चिन्तित भइरहेको त। ओ डार्लिङ के छ, किन रुनु खोज्या?
थका लाग्यो कि
मन्दिरमा पुगेर पुरै रुनु खोजिरहेको।
घाम लाग्यो यहाँको त शीतल भयो, निन्द्रा लाग्यो, सुत्नुपर्छ।
यहीँनिर सुतेर जाने एकछिन त।
सुत्नु। मनोकामना मन्दिर यस्तो देखिन्छ है गाइजहरू, हेर्नुहोस् यहाँ। आहा, म चाहिँ आउनु अब यहाँबाट ट्याक्क घुम्दै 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 अहिले फुटाउने कि आउनु, तिनपल्ट घुमेर।
उयो त नरिवल त नरिवल ल तिन फन्को घुम्ने कि तिन फन्को। खै हातले यताबाट यताबाट यता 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 हात लौ हात। हामी चाहिँ साथीहरू के पनि लिएको छैन, हामी चाहिँ तन मन मात्रै आएको छौँ।
ल है,
अनि एउटा नरिवल चाहिँ बोकेर ल्याएको छौँ होइन भगवान्लाई। अनि तिनचोटि घुम्दैछौँ हामी चाहिँ।
लौ न यार, मेरो त खुट्टामा काँडा बिज्यो क्या हो।
तपाईँले के पाप गर्नुभयो क्या? इ मैले फालिदिएँ। तपाईँको रक्षा कवच म छु के बुढा। माथिबाट घुम्नु क्या हो?
होइन, यहीँबाट घुम्नुपर्छ पहिला। ल हेर्नुहोस्, पख यहाँबाट मन्दिर खिच्छ।
यता यता
ओहो
पहिला चाहिँ सरर घुम्नुपर्छ क्या।
ल ठिक छ, घुम्दैछौँ है गाइजहरू, हामी चाहिँ घुम्दैछौँ,
मन्दिर देखाइदिनु यतापट्टि मन्दिर देखाइदिनु।
देखिरहेको छ।
कतिचोटि भयो? एकचोटि भयो है, तिनचोटि, एकचोटि भयो साथीहरू।
कतिबाट घुम्नुपर्छ? बाफ्रे बाफ,
अब यता चाहिँ माथिबाट घुमिदिउँ न,
एकताल घुमौँ यहाँ।
एकताल यहाँबाट घुम्ने, एकताल माथिबाट घुम्ने। ल अलि यता अलि यता
ल ल, मेरो वाइफ चाहिँ घुम्दै हुनुहुन्छ यहाँ यसरी है, हेर्नुहोस् त्यहाँ पुरै पुरै निकालिदिनु लाग्यो मन्दिरै।
कता जानुभएको छ तपाईँ त्यता?
हट, यसरी घुम्दै हुनुहुन्छ।
यताबाट यसरी आउनु न, यसरी।
म पनि छु यहाँनिर।
बाफ्रे कति तातो हो, पानी पऱ्यो तातो यहाँ।
बेलैमा पानी पर्छ हजुर आज। कस्तो लागिरह हो?
ल हामी चाहिँ यहाँ दुईचोटि भयो होइन, अब चाहिँ माथिबाट घुम्छौँ एकचोटि, अनि त्यसपछि मात्र नरिवल फुटाउँछु।
ल ल,
ल यहाँ ल साथीहरू हामी चाहिँ यहाँबाट घुम्छौँ फेरि एकचोटि।
हामी चाहिँ मन्दिरको सिँढीमा छौँ अहिले चाहिँ। फना घुम्नु,
यता ल्याउनु हात, हात यता ल्याउनु हात,
हातमा हात मिलाएर तिन फनको पार गरिसकेको छौँ, हामी भित्र जाँदैछौँ है।
काँधमा काँध मिलाएर। ल अब यो फुटाइदिनु। ल मेरो बुढाले चाहिँ पहिला सुरुमा नरिवल फुटाउनु लाग्नु भएको। ल पख्नै खतरा स्टाइलले।
उ त्यो काट्नुहोस् अनि उ त्यो पारबाट थप्नु ल।
केमा थाप्ने होला? यी थाप्ने
हजुरले कसो थाहा हुँदैन, जोडले हान्नु न, हान्नु न, हान्नु न, हान्नु एकचोटि हान्नु न, झ्रम्म हान्नु, झ्रम्म।
केमा थाप्ने, केमा थाप्ने? ड्याम! ए खतरा रहेछ त्यहाँ हो, त्यो समाउनु न।
समाउनु, त्यो समाउनु न बाबु, समाउनु न, देखाइदिएँ मैले, देखाइदिएँ राम्रो।
दिदीले खतरा आइडिया सिकाइदिनु भयो दिदी, धन्यवाद दिदीलाई, दिदीलाई धन्यवाद।
ल उहाँबाट अब होइन यसो गर्नु भनौँ भने नि भन्दा भन्दै त खेर गयो।
खोइ अलिअलि ल्याउनु, म चढाउँछु, मलाई दिनु। खोइ तपाईँलाई खोइ के गर्नु होला, एकछिन रोक्नु, उ गर्नु, तपाईँ पहिला गर्नु अनि म गर्छु। यहाँबाट के अलिअलि। ल साथीहरू हामी चाहिँ यहाँनिर ल ल तपाईँ जानु पहिला।
निकाल्नु पर्ने भोकै चढाएर।
उहाँ पर ऐनामा चाहिँ म पनि देखिरहेको छु।
अँ बाबु, त्यहाँ अनि यतापट्टि गणेशको थान अलिकति माथिबाट चढाउनु न शिरमा।
त्यहाँ भगवान्लाई एकदम सम्झेर।
हो हो, यहाँ यतापट्टि गणेश थान, यतापट्टि गणेश, यता
खोइ यता
कहाँ छ
जानु न,
यता हो, यता गणेश
ए
दाहिने पारो यहाँ जानु अनि ऊ गणेश थानमा। यति हो। ऊ त्यता यता उता उता अन्त
उता उता ऊ उता।
ए
छैन, ऊ त्यो बाघ जस्तो चढाउनु खाना पाएको थियो चढाउँछ नि।
ल अब यता आएर यहाँनिर अलिक चढाउनु अनि त
एउटा नरिवल चढाउनु, अलिक सानो चढाउनु, ठुलो चढाउनु।
हो त्यो राखिदिनु, एउटा सिँगा राखिदिनुहुन्छ। यो चाहिँ लैजाउँ हामीलाई।
हो हुन्छ, एउटा
पहिला
हो क्या है, यहाँ भन्नु है गणेशलाई, अनि उहाँ जानु होला अनि चढाउनु।
पहिला गणेशलाई गर्नु पऱ्यो।
यहाँ।
त्यत्रो जाने त लगाएको थिएँ हजुरलाई लगाइहाल्छु। ल त्यत्रो
दिदीले चाहिँ उ गर्दैन।
अब ए नानी हो फोटो बाहिर खिच त, बाहिर खिच नानी फोटो भित्र होइन।
ल साथीहरू, हाम्रो चाहिँ भइसक्यो। हजुरहरूको सबै कामनाहरू पुरा गरिदिनु।
फाइनली दर्शन गर्ने कार्यक्रम सकिसकेको छ। के छ तिम्रो हातमा देखाइदेऊ, के हो यो?
आधी चाहिँ त्यहाँ भगवान्लाई चढाइदिउँ, आधी चाहिँ लिएर आएको।
ल ठिक छ, अब के गर्ने?
अब हामी एकछिन आराम गर्नेछु साथीहरू होइन। अनि हाम्रो खोइ त त्यो मुनिको सामान हो कि माथिको होइन? ल साथीहरू, मेरो बुढाले चाहिँ पुरै उहाँ माथिको नि, ऊ माथिको नि बाँकी छ नि साँच्ची। जानु त्यो माथिको पड्काउनु न, त्यो के ठटाउनु ल ठटाएर ल। मेरो बुढोले चाहिँ घन्टी सन्टी बजाएर नि भ्याउनु भइसक्यो साथीहरू। ल हामी चाहिँ एकछिन आराम गर्नेछु साथीहरू, हामी चाहिँ एकछिन आराम गर्नेछु अनि यो प्रसाद पनि खानेछु होइन। साथीहरू, हामी चाहिँ यहाँनिर पूजासुजा गरेर भ्याइसक्यौँ। मेरो बुढा चाहिँ उहाँ फोटो खिच्दै हुनुहुन्छ भाइ बहिनीको। अनि हामी चाहिँ अब यहाँनिर यहाँ अब पुरै दर्शन गरेर भ्याइसक्यौँ। अब यहाँ एकछिन एकदम शीतल छ कि साथीहरू, आराम गर्दैछौँ। मेरो चाहिँ आँखा पनि यस्तो बिरा भएर झन् झन् ठुलो भएर गइरह, मलाई जस्तो पिर परिरहेको छ कि साथीहरू, दुखिरह। यहाँ अनुहारतिर पनि पिलो जस्तो आउनु लागेको छ। फाइनली पूजासुजा गरेर सबै गऱ्यौँ, एकछिन यहाँ आराम पनि गऱ्यौँ, अनि बुढाबुढी टिकटक पनि बनायौँ। अब चाहिँ हामी घरतिर फर्केको। कस्तो भइरह भन्नु तपाईँलाई?
मन्दिर आउँदाखेरि रमाइलो भइहाल्छ नि, मजाले।
अब हामी चाहिँ घरतिर फर्केको साथीहरू। अब हाम्रो आजको यात्रा चाहिँ, हाम्रो प्लान चाहिँ यहीँसम्मको थियो होइन। हजुरहरूलाई चाहिँ पुरै के अरे ऊ भन्छ नि, अलि के भन्छ अरे, सस्पेन्स जस्तो पारिराखेको थियो होइन। हामी कहाँ जाँदैछौँ भनेर खुलाएको थिएन। हामी चाहिँ यहाँ मन्दिरबाट फर्किँदैछौँ साथीहरू। अब चाहिँ लगभग लास्ट अन्तिम चरण हजुरहरूलाई यताको सिन देखाउने छौँ, अनि त्यसपछि हामी बिदा लिनेछौँ है साथीहरू।
अन्तिम चरणमा छ। फाइनली गाइजहरू, यो चाहिँ मनोकामना डाँडाबाट देखिएको पारिपट्टि डाँडाको सिन हेर्नुहोस् कस्तो राम्रो छ आज। आहा कस्तो राम्रो छ है सिन चाहिँ। अनि म चाहिँ यहाँ खुड्किलाबाट तल झर्दैछु। मेरो श्रीमतीज्यू यहाँ आउँदै हुनुहुन्छ। किन के राख्नु भएको टाउकोमा त्यस्तो
यो टाउकोमा घामलाई छेक्ने चाहिँ दबाई।
हो?
चान्सुने केटी होइन नि म त, तिमी जस्तो केटालाई त के अरे अनि के अरे ओइ त्यस्तो चाहिँ होइन कि
फसाइदिन्छु म त। के हो त नि?
गोली ठोकिदिन्छु म त के
गोली छ तिमीसँग?
छ।
गोली बोक्ने मान्छे त म हो।
हेर सानो, बन्दुकको गोली भन्दा बोलीको गोली कडा हुन्छ, थाहै थाहैन फेरि।
अवश्य पनि। यस्तो रमाइलो दिन छ आज।
त्यो बन्दुकको गोली त एकै तालमा मार्छ होइन, तर के अरे यस्तो बोलीको गोलीले चाहिँ फेरि पल पल मार्छ भनेको थाहै थाहैन फेरि।
ए गोली हान्ने कुरो नगर न आफ्नो मान्छेलाई, धेर तेरिका। फाइनली गाइजहरू, आहा कति रमाइलो बादल छ आज हेर्नु। यस्तो पानी परेको थियो बिहान, अहिले दिउँसो दिन एकदम सफा भएको छ, कञ्चन कञ्चन एकदम राम्रो।
ल अब यता यतापट्टि
अब मनोकामना डाँडाबाट देखिने यो चारैतिरको सिन तपाईँहरूलाई देखाइसकेको छु। अनि त्योभन्दा राम्रो सिन त यहाँ छ है, के छ भनिदिनुहोस्।
एकदम ठिक छ साथीहरू। हामी चाहिँ पुरै फर्किँदैछौँ, घाम हेर्न नसक्ने अवस्था छ। मलाई त त्यही मन्दिरमै बसौँ बसौँ मन लागिरहेको थियो कि त्यही चौतारामा
तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो होला भनिदिनु होला पक्कै पनि कमेन्ट बक्समा। रमाइलो लाग्यो कि लागेन, भिडियो राम्रो लाग्यो कि लागेन, पक्कै पनि राम्रो लागे पनि नलागे पनि भिडियोको प्रतिक्रिया दिन नबिर्सिनु होला।
खास। अनि अब योभन्दा नि अझै राम्रो, सुन्नु, योभन्दा अझै राम्रो बनाउने कोसिस गर्दैछु होइन।
हो
साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हामी पनि भर्खर भिडियो बनाउन सिक्दैछौँ होइन।
हो
अनि एकताल खेल्न जाऊँ न त, बुढाबुढी खिचिदिँदो रहेछ त्यहाँको दाइले।
हो ल जाउँ। आहा कति राम्रो सिन छ है यहाँनिर।
बादल लागिसक्यो, पानी पर्न कालो बादल आइसक्यो। यता यता यतापट्टि सेतो छ, यतापट्टि के माथि
त्यो माथि चाहिँ मनोकामना डाँडा छ है। यहाँनिर चाहिँ चारैतिर यस्तो राम्रो सिन छ आज। कस्तो राम्रो दिनमा आएछौँ क्या हामी त है। यो तलतिर साइडमा हेटौँडा बजार भइहाल्यो होइन। फाइनली गाइजहरू हामी चाहिँ मनोकामना मन्दिर पुरै घुमेर पनि दर्शन गरेर पनि टिका लगाइसकेका छौँ। निधारमा रातो टिका, निधारमा टलक्क टल्कियो,
टलक्क छातीभित्र मायाको आगो
मायाको आगो सल्कियो, त्यो बिजुलीको तार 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 तार। फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भेट शनिबार।
आज शनिबारै हो, त्यही भएर भेट्यो हो।
आज शनिबार हो त। होइन, हामी त जहिले हो बुढाबुढी।
ल भन्दै हाम्रो आजको रमाइलो भ्लग चाहिँ करिब अन्तिम चरणमा पुगिसकेका छौँ।
के बुढाबुढी भेट्नु शनि।
हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला।
मलाई चाहिँ निन्द्रा पनि लागिरहेको।
हामी चाहिँ अहिले मनोकामना मन्दिरको दर्शन गरेको भ्लग तपाईँहरूमा पस्केका छौँ। हाम्रो कमी कमजोरीहरू पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला, लेखिदिनु होला, हामीलाई सपोर्ट गर्नु होला।
कमेन्ट बक्समा भनिदिनु होला।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि त्यसपछि हाम्रो अन्तिममा चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै आजलाई हामी घर जाँदैछौँ।
हामी चाहिँ अब घरतिर फर्किँदैछौँ साथीहरू।
अब त्यसको लागि अहिले चाहिँ हामी बाई बाई।
पानी पर्न नि लाग्यो, त्यही भएर हामी घर जाँदैछौँ।
बर्खाको मौसम छ होइन, त्यही भएर चाँडै घर गएको राम्रो हुन्छ। Bye bye, have a nice day.